60-60 हजारको पैसा तिरेर मेकअप गरेर रुनुपर्ने रहेछ।
फाइनली मैले चाहिँ यहाँ किमा नुडल्स रेडी गरिसकेँ। मैले किमाको अचार अनि किमा यसरी बनाएको छु। उसले गरेको खर्च मात्र खर्च अरे, हामीले गरेको खर्च होइन अरे।
आयो साँच्चै।
हेलो एभ्रिवान, नमस्ते लोपा, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ, म चाहिँ मेकअप आर्टिस्ट रुबिना श्रेष्ठ। हाम्रो चाहिँ स्टुडियो इटहरीमा रहेको छ। हाम्रो चाहिँ स्टुडियोको नाम रुबी मेकअप स्टुडियो हो। हजुरहरूलाई चाहिँ थाहा छैन भने चाहिँ हजुरहरूले इन्स्टाग्राम या फेसबुक पेजहरूतिर चाहिँ हाम्रो रुबी मेकअप स्टुडियोलाई हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो कामहरू कस्तो छ के छ भनेर हेर्न सक्नुहुन्छ है। हजुरलाई थाहा छैन भने चाहिँ मैले आज भनिदिएको है। सो अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म यहाँ हामी चाहिँ घर आएको छौँ नि त। अरू बेला जहिले हामी इटहरीमै हुन्थ्यौँ नि त, आज चाहिँ हामी घर आएको छौँ, आफ्नो गाउँ आएको छौँ होइन। हाम्रो गाउँभरि चाहिँ गाउँमा चाहिँ यस्तो राम्रो भएको छ क्या। यहाँ चाहिँ पुरा मकैबारी पुरा फल्दैछ। अनि अब चाहिँ हाम्रो यतातिर चाहिँ धान लगाउने बेला हुन आँटिरहेको छ। अब हाम्रो पानी भयो भने चाहिँ धान लगाइन्छ, पानी भयो भने चाहिँ मकै नै छर्ने हो। यो चाहिँ अब हिउँदोमा पनि, अहिले हिउँदो नि होइन, हिउँदोमा पनि मकै नै छर्छौँ। अनि पछि यो म धान रोप्ने बेला नि मकै नै रोप्छौँ क्या। अब पानी भयो भने चाहिँ रोपिन्छ धान, नत्र भने चाहिँ मकै नै हुन्छ साथीहरू। अनि अब चाहिँ म उठेँ होइन, भर्खर उठेँ। आज चाहिँ त स्याटरडे चाहिँ जहिले पनि म ढिलै उठ्छु क्या। स्याटरडे चाहिँ म ढिलै उठ्छु किनभने अरू दिन चाहिँ बिहानै उठेर काम गर्नुपर्छ, खाना बनाउनुपर्छ, सबै एभ्रिथिङ गरेपछि चाहिँ बल्ल बल्ल आज छुट्टी भएको होइन। तर के गर्नु, छुट्टी भएर पनि यहाँ आज मेरो बहिनीले जबरजस्ती उठाएर उठाएर यहाँ ऊ चाहिँ होइन, ऊ चाहिँ अरू बेला 10 बजेसम्म पनि नउठाइन्जेलसम्म ए ऊ गर्दै बस्थ्यो, ए ऊ मुख बङ्गाउँदै बस्थ्यो नि। आज उठेर आफै उठेर ड्याङडुङ उठेर यहाँ पुरा मकै खान्छ हल्ला गरेर गरेर। अनि यता चाहिँ मम्मीले खाना बनाउँदै हुनुहुन्छ। अनि सबै खै के गर्नु बोलाएको अरे मलाई साँच्ची उठाएको, यसले मलाई खै के गर्नु बोलाएको होइन। बिहानदेखि उठाएर उठाएर दिमाग खराब गरेर अनि किन उठाएको अरे भन्दाखेरि चाहिँ के हो त्यो चाहिँ राम राम भाँडा मस्काउन यति जाबो भाँडा चाहिँ तैँले मस्काउनु सकेनस् एक्लै।
हो जब
अल्छीको भकारी सबै काम गर्छु रे, जब यति भाँडा मस्काउनु नसक्ने
मसँग
मेरो लागि जब त नि अहिले एकछिन म खाजा पनि बनाएर खुवाउँछु भनेको होइन, तर मानिनँ है। हामी कति लगभग 15 दिनपछि घर आउँदाखेरि चाहिँ नि राम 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 15 दिनपछि घर आउँदा त घरको हालत त गाइज यो अगाडि यत्रो यत्रो फुलहरू त यस्तो झारसार केही थिएन, यस्तो झारपातै झारपात भएछ। अनि फुलहरू चाहिँ कस्तो मजाले फुल्नु आँटेछ यहाँ चाहिँ है, कस्तो राम्रो फुल फुल्नु आँटेछ। उहाँबाट बुवा चाहिँ पिलर गाड्दै हुन्छ, त्यहाँ चाहिँ अब पछि हाम्रो एउटा बिजनेस हुँदैछ, बिजनेस खोल्दै हुन्छ त्यहाँ चाहिँ। अनि सबै फुलहरू चाहिँ यस्तो भएछ। अनि कलमा पो भाँडा मस्काउनु पो लागेछ त नि। यो चाहिँ हाम्रो फुलहरू है, कस्तो राम्रो फुल आँट्यो। यो फुललाई के भन्छ? यो चाहिँ हाम्रो पछि मेकअप गर्दा कति धेरै युजफुल हुन्छ साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो फुल। यो चाहिँ मेकअप गर्दा एकदम धेरै युज हुन्छ क्या है नि साथीहरू। अनि मान्छेहरूले यो फुल रोप्नु हुँदैन भनेर भन्नुहुन्छ क्या, यो फुल चाहिँ घरमा नरोप्नु है भन्नुहुन्छ नि त। यो फुल मैले यो फुललाई नि, यो चाहिँ मैले इटहरीमा रोपेको फुल हो क्या। मैले चाहिँ यो फुललाई कतिचोटि फालिदिएको, कतिचोटि फालिदिएको क्या यो फुललाई होइन। फालिदिँदा पनि त्यो त त्यत्तिकै पनि जागिराख्ने रहेछ क्या। अनि फेरि मलाई कस्तो माया लाग्यो, होस् या जेसुकै छ भने मैले फेरि त्यसलाई माटो साटो हालेर मलहरू हालेर अनि ठुलो बनाएको है। दुईवटा थियो अनि एउटा चाहिँ कता छ लास्टमा त्यो फुल चाहिँ यस्तो फुलिराख्दाखेरि चाहिँ कस्तो राम्रो देखिने क्या। अनि त्यो कस्तो मन परेको, कतिजनाले त्यो फुल चाहिँ राम्रो हुँदैन, त्यो फुल चाहिँ राम्रो हुँदैन भनेर भन्यो। अनि त्यो फाल्न खोजेको त्यसका बाजेको ठिकै छ अब। ल है गाइज,
फुल कहिले पनि नराम्रो हुँदैन।
यो काँडावाला राम्रो हुँदैन अरे नि त सबैजनाले।
हुँदैन चाहिँ काँडावाला राम्रो हुँदैन, गुलाब पनि राम्रो हुँदैन, त्यसो भए त्यो पनि काँडै हो।
त्योभन्दा त्यसको चाहिँ हेर्न न्युजहरू। अनि म किमा नुडल्स बनाएर खुवाउँछु भरे चाहिँ मैले चाहिँ फर्स्ट टाइम अस्ति ट्राई गरेको नि त, यस्तो मिठो भएको थियो, तर ओइली चाहिँ धेरै भएको थियो होइन। अब चाहिँ मलाई थाहा भयो नि त फर्स्टचोटि पकाउँदा के मिस्टेक भयो भन्ने कुरा, त्यही भएर चाहिँ अब यो धेरै लामो भइसक्यो इन्ट्रो चाहिँ होइन, एकछिनपछि भेटौँ ल साथीहरू, स्टे ट्युन गाइज। हामी दिदी बहिनी चाहिँ भाँडाकुँडा मस्काउनु थाल्यौँ आज कति वर्षपछि दुःख गफसप आफ्नो कामको गफ।
दुःख सुखको गफसप होइन, कामको गफसप, आफ्नो तरिकाले आफ्नो के अरे स्टुडेन्ट अनि क्लाइन्टहरूसँगको एक्सपिरियन्सहरू भन्दैछौँ हामी होइन। साह्रै विडम्बना हुन्छ नि यस्तो कुराहरू चाहिँ होइन, कति चित्त बुझाउनु खोज्दा पनि चित्त बुझाउन सकिँदैन, बुझिँदैन, यस्तो यस्तो हुन्छ है।
बुझिदिँदैनन्,
सबैजनाको त्यस्तै त होला नि।
उल्टै नराम्रो है। अरू अरू ठाउँको जस्तै हुनु भएन क्या, होइन? आज सिकायो अनि म्याम नै नहुने क्या, हामी त टक्क हामी नै बसेर टाइम दिँदा पनि ऊ नै नगर्ने क्या।
हुन्छ।
हामी त त्यत्रो सँगै बसेर छेउमै बसेर यो यहाँ भएन है, यो भएन है भनेर भन्दा पनि उनीहरूलाई चित्त बुझेन।
60-60 हजारको पैसा तिरेर मेकअप सिक्नु जाने हामी, अनि उनीहरूको 30 हजारको सामान चोर्छौँ त भनेर त्यस्तो त्यस्तो युट्युबहरूमा हालिरहेको हुन्छ।
कसले
त्यस्तो नहोस् भनेर हामी आफै एटेन्ड गर्छौँ क्लासहरू होइन। कहिलेकाहीँ चाहिँ भ्याइँदैन उनीहरूको लागि सामानहरू के के भनेर किन्नको लागि है। लास्टमा त के अरे स्टुडियोमा त पुरै तमाम गरिसकेको हुन्छ, काम तमाम गरिसकेको हुन्छ।
यो चाहिँ हाम्रो एक्सपिरियन्स भनेको साथीहरू होइन। अहिलेसम्म हामी स्टुडियो फिल्डमा हाम्रो कुरा यहाँ हाम्रो स्टुडियोको फिल्डमा हामी हिँडेदेखिको अब मान्छेहरू थरी थरीका हुन्छन्, स्टुडेन्टदेखि क्लाइन्टहरूदेखि लिएर थरी थरीका हुन्छ नि त।
यो कुरा चाहिँ कहाँदेखि निक्ल्यो?
त्यही भएर हाम्रो एक्सपिरियन्स चाहिँ दिदी बहिनी गफ गर्दै बसिरहेको थियौँ, यस्तो हुन्छ हो हाम्रोमा त, मेरोमा त यस्तो भइरहेको छ हौ भनेर यसो कुराकानी गरेको। अनि यसै यसै भनेको कसै गरे पनि कसैको चित्त बुझाउन सकिँदैन रहेछ। त्यही हो। अब हाम्रो तर्फबाट चाहिँ प्रायोरिटी के भन्छ अरे,
प्रायोरिटी भनेको स्टुडेन्ट क्लाइन्ट हो है, सबैजनाको चित्त बुझाउन अन्त
सबैजना बराबरी हो, सबैजनालाई राम्रो सिकाएर पठाउने हाम्रो चाहना इच्छा हो।
इच्छा हो।
कसैलाई अब हामीबाट सिकेर गए पछाडि कहाँ सिकेको भनेर नाम नआओस् होइन, सबैले राम्रोसँग सिकेर जानुहोस् भन्ने हुन्छ। तर त्यहाँ चाहिँ खालखालको मान्छेहरू भेटिन्छन्। त्यही हो, ठिकै छ। ल यही हो भाँडाकुँडा मस्त चाहिँ हाम्रो कुराकानी यही भए हो। तपाईँहरूलाई पनि सेयर गरेँ, अब अन्यथा नलिदिनु होला, यो चाहिँ हामीले भोगेको कुरा सेयर गर्दैछौँ। त्यही हो। यो चाहिँ नि एकदमै धेरै कपाल झर्छ क्या, कस्तो धेरै कपाल झर्छ। अनि त्यही भएर चाहिँ हाम्रो मम्मीले चाहिँ मेथीलाई रातभरि भिजाएर अनि बिहान चाहिँ त्यसलाई मिक्सरलाई पेस्ट गर्नुहुन्छ, अनि यसरी पेस्ट गर्नुहुन्छ। अनि यो चाहिँ मेथीलाई पेस्ट गरेको पानी र मेथी हो होइन। अनि यो चाहिँ कपालमा लगायो भने चाहिँ झर्दैन अरे, कपालमा चाहिँ मजाले लगाउनु पर्छ अरे म्याक्स बनाएर, अनि लगाउँदा चाहिँ यो कपाल झर्दैन अरे। त्यही भएर चाहिँ म ट्राई गर्दैछु आज होइन। अनि मम्मी तलबाट बोल्दै हुनुहुन्छ होइन। यो चाहिँ हप्तामा दुईचोटि लगाउनु भयो भने तपाईँको कपाल रोकिन के अरे झर्न चाहिँ रोकिन्छ अरे। त्यही भएर रातभरि मेथीलाई चाहिँ रातभरि भिजाउनु पऱ्यो, अनि बिहान उठेर चाहिँ पेस्ट त्यसलाई बनाउने मिक्सरमा पिसेर अनि कपालमा लगाउने, कपालमा चाहिँ जरा जरामा पुग्ने गरी। ए अनि एलोभेरा पनि लगाउनु अरे मम्मीले भन्नुभएको, एलोभेरा अनि त्यसपछि एलोभेरा अनि मेथी अनि त्यसपछि पानी मिक्स गरेपछि भइहाल्छ। अनि यति चाहिँ हामीले लगाउनु भयो भने चाहिँ महिना के अरे हप्तामा दुईचोटि लगाउनु भयो भने चाहिँ कपाल झर्न रोकिन्छ अरे। सो म पनि ट्राई गर्दैछु, मेरो चाहिँ सल्दी कपाल झर्छ होइन, अहिले चाहिँ यसो यसो झर्छ क्या, मैले कोऱ्यो भने नि मेरो कपाल कति झर्छ झर्छ है। म कपाल कोर्नै मन लाग्दैन क्या, हेर्न सल्दी कपाल झर्छ है अहिले। यो विपद पहिला हेर्न यस्तो साह्रो कपाल झर्छ क्या, हुन्छ नि यस्तो धेरै कपाल झर्छ क्या मेरो है, एक एक मुठी झर्छ क्या, एक एक मुठी। मम्मी यो भुइँमा त नि, यो भुइँ ती भुइँमा हेर्नु पऱ्यो भने नि हेर्न कपाल यहाँ मेरो कपाल यति धेरै झर्छ। यो त कास्टिङ मात्र हो कपाल झर्ने होइन, यो कति झर्छ झर्छ। त्यही भएर चाहिँ मेरो कतिको कपाल कन्ट्रोल हुन्छ झर्नलाई भनेर पनि म हजुरहरूलाई देखाउँछु है। टक्क लगाएर कति धेरै झर्छ क्या ममा, कोही कोही बेला त मलाई के हुन आँट्यो जस्तो लाग्छ क्या। यो त अलिअलि मात्र झरेको साथीहरू न, यसको त डबल डबल क्या मुठा मुठा झर्थ्यो क्या। अनि त्यही भएर चाहिँ म प्रायः ओइल मसाज पनि गरिरहेको हुन्छु। अनि है अब यो लगाएर चाहिँ कतिको मेरो कपाल झर्न कन्ट्रोल हुन्छ, अनि कन्ट्रोल भएपछि म हजुरहरूलाई फेरि देखाउँछु है। अनि हजुर पनि युज गर्नु होला। अहिले चाहिँ म ट्राई मात्र गर्दैछु कतिको युजफुल छ भनेर है त। Stay tune guys. Guys आज चाहिँ हाम्रो हालत देख्न सक्नुहुन्छ, ज्वाइँ झन्डै चिप्लिनु भयो, ज्वाइँलाई पनि welcome छ होइन। अनि हामी चाहिँ यहाँ सबैजना टाउकोमा के लगाएको सोच्नुहुन्छ होला नि, अघि लगाएको थियो नि त्यो मेथीको के भन्छ पेस्ट बनाएर लगाएको थियो, त्यो चाहिँ यसरी गुमुक्क बनाएर राख्नुपर्छ क्या। अनि यहाँ चाहिँ हामी सबैजना फ्यामिली बसेर चाहिँ अब हामी के गर्न लागिरहेको थाहा छ, अब चाहिँ हामी बहिनी ज्वाइँको बिहेको भिडियो हेर्न गइरहेका छौँ।
2 घन्टाको लागि मात्रै भन्छ पब्लिक।
अनि यहाँ भाइलाई र बुवालाई पनि बोलाएको आउनै भएको छैन होइन। अब चाहिँ म बुवालाई बोलाउन जाँदैछु। अनि टक्क लगाएर अनि हामी बिहेको भिडियो चाहिँ कस्तो भएछ भनेर हेर्न एक्साइटेड छौँ। अनि हजुरहरूलाई पनि अलिक दिनपछि चाहिँ यो भिडियो पब्लिक गर्नेछ। बुवा आउन एकछिन भिडियो हेर्न।
त्यो एकछिन काम सक्नु क्या। यहाँ बुवा चाहिँ पुरा काम गर्दै हुन्छ। यहाँ चाहिँ बुवाले फारम खोल्न हुने त्यो मिल्दैन क्या अहिले, त्यही मिल्दैन। आउनु न आमामा, कस्तो हो भन नआउने। लु बुवा अब अहिले आउनुहुन्न अरे होइन, बुवालाई कामकै सुर्ता छ। अब हामी चाहिँ हेर्नेछौँ सो कस्तो छ त। अब सट्ट लगाएन म बिहे।
बुवाको फोटो पो कम्ती राम्रो राम्रो आएको छ नि त नि।
औ सुरुमा त सोल्टी वेस्टर्न देखिन्छ त, किन भनेर त म सोचेको क्या अहिले भर्खर। किन भनेको त हाम्रो ज्वाइँहरू त्यहीँ छेउमा बस्नुभएको थियो नि त, त्यहीँ छेउमा। भाइ आइज न बिहेको भिडियो हेर्नु।
आउनु पऱ्यो, पहिल्यै हो यो।
ज्वाइँ आउनुभन्दा अगाडि झन् चाहिँ मेकअप बिगारेर टेन्सन भइरहेको थियो।
जुत्ता लुकाउँदा है के गर्यो अरे सालीहरूले तपाईँलाई?
ए फोटो खिच्नु पऱ्यो भेनासँग भनेर आएर बसेँ। म त मक्क परेर पोज दिँदै बसेको त, जुत्ता खुट्टा एउटाले खुट्टा उचाल्छ त अर्कोले लगिदिइहाल्यो तर।
होइन नि मम्मी यहाँ रुँदै हुनुहुन्छ, मम्मी रुँदै हुनुहुन्छ होइन, मलाई हान्दै हुन्छ।
बुवा पनि पिलपिल आँसु झार्दैछ।
रुनु भयो। मम्मी त कस्तो हुँदो रहेछ? ए अहिले रुन आँट्नु भइसक्यो तपाईँ। यो भिडियो मैले क्याप्चर गरेको थिएँ क्या, तर थिएन क्या मेरो फोनमा। आयो कहीँ त हान्नु मम्मी एकपल्ट त्यता हान्न, फेरि रुँदै हुन्छ क्या हो?
साँच्चैको म त उहाँनिर एक्लै हेरेर एक्लै रुँदै बसेको के हाँस उठेर छ्या।
आफू डान्स गरेको भिडियो हेरेर आफै यहाँ मक्ख परेको हेर न फेरि। सेलिब्रेटी भन्दा कस्तो जिउ नै काँडा उम्रिरहेको थियो क्या त्यति बेला त नि, जिउबाट जिरिङ जिरिङ भइरहेको थियो क्या।
गरेर रुनु पर्ने रहेछ सबैजना रुँदाखेरि त। यस्तो यस्तो साइडतिर पनि लुक्स दिँदै रुँदै रुँदै भए पनि।
नुहाइ धुवाइ गरेर अनि आइसकिसकेको छु फेरि होइन। अब चाहिँ म किमा नुडल्स बनाउन गइरहेको छु साथीहरू होइन। अब चाहिँ म किमा नुडल्सको लागि चाहिँ के के चाहिन्छ भनेर चाहिँ सबै सामानहरू काटकुट गर्छु। अनि त्यस पछाडि म किमा नुडल्स बनाउँछु। म एक्लै छु अनि मम्मीलाई चाहिँ म भाँडा मस्काउनु बोलाइरहेको छु होइन। भाँडाकुँडा चाहिँ मस्काएको छैन गाइस, यहाँ भाँडाकुँडा मस्काउनु पर्ने छ। अनि यहाँ मम्मीले चाहिँ अब फुल रोप्नुहुन्छ अरे, ओ खोइ के लिएर आउनु भएको छ यहाँ। अनि यहाँ फुल रोप्नु हुने रे यसलाई। अनि म चाहिँ यता छु। म चाहिँ अब किमा नुडल्सको रेसिपी त बनाउन सक्दिनँ होइन। योचोटि चाहिँ म सेकेन्ड टाइम हो मैले किमा नुडल्स बनाउनु लागेको। अनि सबैजनालाई खुवाउँछु, मिठो लाग्यो भने चाहिँ मैले बनाएको रेसिपी पनि हजुरहरूलाई सेयर गर्नेछु। अब चाहिँ म अचारको लागि मसला रेडी गर्न गइरहेको छु। सबैभन्दा सुरुमा त सबै रेडी गर्नु पऱ्यो नि त। अनि अचारको मसला चाहिँ रेडी गर्छु। तर मम्मीले त बनाउनु भएको छ, पहिला पनि बनाउनु भएको छ, यो खोर्सानीको अचार बनाउने हो। तर पनि अब मम्मीले सबै बनाउनु भएको छ कि छ भने त अब यही बनाऊँ, यही नै गरौँ कि अर्को बनाऊँ भइरहेको छ। तर म नयाँ नै बनाउँछु, किनभने मैले बनाउनु आँटेको नि त। यो मम्मीले बनाएको अचारमा होइन, मैले बनाउने अचार बनाउने। सो म चाहिँ पहिला खोर्सानीको अचार होइन, किमाको अचार बनाउन गइरहेको छु, किमा नुडल्स। मैले चाहिँ किमा नुडल्सको लागि रेसिपी सामानहरू रेडी गर्दैछु होइन, के के चाहिन्छ भनेर। यो चाहिँ अचार बनाउन खोर्सानीलाई मैले पुर्याएँ। यहाँ चाहिँ अब अरू कुरा पनि हाल्नुपर्ने हुन्छ है साथीहरू। यसको लागि चाहिँ मैले हाल्दैछु अदुवा। यसरी एकछिन चलाउने, चलाएपछि एकछिनमा हामी लाउँछौँ लसुन गाइस, लसुन। अब लास्ट कसरी देखाउनु, अब भरे भरे नै देखाउँछु ल, अब त बनिसकेपछि देखाउनु पर्छ तपाईँहरूलाई है। तर यो चाहिँ अचार बनाइसकेँ मैले, किमाको अचार। अनि यो चाहिँ किमा यसरी बनाएको छु मैले किमा। अनि यता चाहिँ नुडल्स पाक्दैछ है साथीहरू। अनि त्यस पछाडि माथि चाहिँ यो साग, रायो साग बनाएको पकाउँदैछु। अर्को साग भेटिनँ नि त मैले, त्यही भएर यो पकाउँदैछु है गाइज। कस्तो हुन्छ अब टेस्ट चाहिँ हेर्दै गर्नुहोला फुल भिडियो स्किप स्किप नगरिकन है त। अब चाहिँ म एकछिनमा हेर देखाउने छु। म एकदम बिजी छु अहिले, रस छु नि त, ढिलो भइसक्यो, पाकिसक्न पनि टाइम लागिरहेछ, एक्लैले गर्दा धेरै नै टाइम लाग्यो गाइस, के गर्नु। फाइनली मैले चाहिँ यहाँ किमा नुडल्स रेडी गरिसकेँ होइन। अब चाहिँ म यहाँ हाल्दैछु, के के हाल्छु भनेर चाहिँ म हजुरलाई देखाउन गइरहेको छु। अहिले चाहिँ मैले यहाँ एउटा प्लेट लिएँ, प्लेटमा चाहिँ यो चाउमिनको सस छ, म चाउमिनको ससै हालेँ, यसरी हाल्ने होइन। अनि यहाँ चाहिँ मैले अघि काटेको थिएँ, यसमा चाहिँ मैले लसुनहरू यसरी राख्ने, राखे पछाडि चाहिँ अघि बनाएको अचार छ, यो अचारलाई यहाँ पेस्ट गर्ने, टक्क लाएर यसरी।
अब भुत्ला नउडाउनु है,
अनि हामी लाउँछौँ किमा,
छिटो निस्क्यो हौ दुईजनामै।
किमा यो चाहिँ नुडल्स है, किमा भन्नु रहेछ, यो चाहिँ नुडल्स। अनि यता छ हाम्रो किमा, किमा चाहिँ अब किमा नै खाने हो नि त, त्यही भएर हामी किमा लगाउँदैछौँ। त्यस पछाडि हामीसँग अर्को साग थिएन, त्यही भएर चाहिँ म यो साग लगाउँदैछु।
लोकल साग हो।
यो चाहिँ लोकल साग तर मिठो हुन्छ होइन, मलाई चाहिँ मनपर्छ, त्यही भएर यसरी चाहिँ रेडी भएको छ। अब खाँदा चाहिँ कस्तो टेस्ट हुन्छ थाहा छैन है, कस्तो छ टेस्ट। भावनालाई चाखिसक्यो, साँच्चै हनेस्ट रिभ्यू पनि चाहियो नि। उता चाहिँ ज्वाइँलाई धेर भयो अरे, अघि हामीले सुट गर्नुको लागि चाहिँ त्यहाँ अलिकति धेरै हालेको थियो कि, अनि धेर भएर ज्वाइँलाई चाहिँ अनि अलिक कलर पनि पुगेन जस्तो छ। राम यत्रो खाइसक्छौ? ट्राई गरेको छैन त, गर न हौ, म यहाँ रिभ्यू दिन।
अचार, ए अचार अरे, अब हल्का अमिलो,
अमिलो अमिलो त हुँदैन त, के चाहिँ पुगेन, नुन पुगेन?
अमिलो भन्ने
हजुर के दिनु बुवा?
सबै पुगेको छ, सबै पुगेको छ कि अमिलो पनि खाइदिउँ कि।
ए एक नुन पुगेन जस्तो, यतापट्टि छ बुवा, उता साइडमा चाहिँ माथि छैन।
नुन धेरै भयो भने त अनि अमिलो मलाई पनि त्यस्तै होला, अमिलो
नुन चाहिँ धेर भएको छैन र कम भएको छ। अम्लो धेर भयो, अम्लो चाहिँ पुगेन भनेको, यो पिरै मात्र खाने हो नि त।
मिठो भएको छ, मिठो अमिलो अमिलो पनि भएको छ ठिक्कको होइन, पिरो पिरो भएको छ, सब कुरा ठिक्क भएको छ।
यता बुवालाई चाहिँ के भयो अरे बुवा? हाम्रो बुवालाई त कहिले पनि नुन पुग्दैन नि त, जहिले जे कुरामा पनि नुन थप्नै पर्ने हुन्छ हाम्रो बुवालाई चाहिँ, जहिले पनि यहाँ नुन थप्दै हुनुहुन्छ। अनि पिरो खानु सक्नुहुन्न नि त, पिरै मात्र भयो अरे। अनि म चाहिँ यता छु भाइ, यतातिर लु मन पनि ट्राई गर्नु। अब के गर्नु, कस्तो भयो? धेरै बनाउँदा त, धेरैजनालाई बनाउँदा त अलिक कस्तो कस्तो हुन्छ कि क्या हो। ज्वाइँलाई चाहिँ कस्तो लाग्यो? ठिकै छ कि मिठै छ कि?
किन फोटो खिचिदिन्छ यिनीहरूले?
थम्नेल एकपल्ट। साथीहरू अब चाहिँ बल्ल मेरो पालो आयो, अब चाहिँ म खानु लागेको छु होइन। सबैजनालाई के भयो त, अलिकति पिरो कम खानु हुनेहरू हुनुहुन्छ नि त यहाँ, अनि त्यही भएर सबैजना चाहिँ पिरो अलिकति बढी भयो अरे। अनि मैले लाउँदा चाहिँ नुन अलिकति कम हुन्छ क्या जहिले पनि। अब त्यो नुन धेर भयो भने फेरि चर्को हुँदा अलिक नमिठो हुन्छ नि त, त्यो भएर पछि बरु नुन थप्न मिल्छ, त्यही भएर चाहिँ त्यो थोरै ऊ भयो, मिस्टेक भयो। त्यो सेकेन्ड टाइम हो, सेकेन्ड टाइममा चाहिँ अर्को कुरा पनि सिकेँ मैले, थोरै खोर्सानी र धेरै खोर्सानीमा अन्तर। मैले अस्ति थोरै खोर्सानी हालेर अचार बनाएको थिएँ, आज धेरै खोर्सानी हालेर अचार बनाएको थिएँ नि त, त्यसले गर्दा पनि एकदमै धेरै पिरो भयो। त्यो पिरो चाहिँ थोरै हाल्नुपर्ने रहेछ है, खाएँ ल। यस्तो मिठो भएको छ यार, कसम से म चाहिँ मिठो भएको छ। अब अर्कोचोटिदेखि चाहिँ पिरो अलिकति कम हाल्ने अनि नुन अलिकति धेरै हाल्ने गरेर बनाउँछु। तिनचोटिमा चाहिँ पर्फेक्ट बनाउँछु अब म। साथीहरू किमा नुडल्स खाइयो ओर्यो टक्क लाएर होइन।
फेरि किन्दै अरे,
अनि यहाँ चाहिँ के रातभरि मसेरो टोक्यो अरे हाम्रो बहिनी र यता ज्वाइँलाई चाहिँ मसेरो टोक्यो अरे।
फेरि किन्दै पैसा भएन किनिदिउँ भाइलाई।
अनि त्यही भएर चाहिँ यहाँ टक्क फेर्न आइदिएको, सना घुमेको छ भरे उडाउँछ।
त्यहाँ जोडेको भए त रुबिना होला नि त,
कुन जोडेको?
त्यहाँ अर्को नयाँ लिएको।
किन यहाँहरू चाहिँ चल्दैन अरे अब? हाम्रो फ्यानहरू चाहिँ यत्तिकै वेस्ट भयो होइन। यो चाहिँ के भएर बिग्रेको?
त्यो त कति वर्षदेखि चलेको त्यो भएर पनि बिग्रेको होला नि।
हो यो चलिरहेको फ्यानहरू बिग्रियो होइन, दुईवटा फ्यान अब वेस्ट भयो यता कोठाको र यो चाहिँ। सो गाइज आजलाई चाहिँ यति नै, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। अब केही पनि छैन हाम्रो कामहरू है, त्यस्तो देखाउने कुरा केही पनि छैन। अब हामी सुत्छौँ, खाइहाल्यौँ, पेट भरिहाल्यौँ, अब सुत्ने काम हुन्छ, भिडियो एडिट गर्ने काम हुन्छ।
बाहिर न आवाज बाहिर
यो भिडियो अब यहीँ इन्ड गर्छु। हजुरहरू सबैजनाले माया गरिदिनु हुन्छ भन्ने आशा राखेको छु। सबैजनाले हामीलाई, मलाई, हामीलाई, मेरो बहिनी ज्वाइँलाई पनि बिर्सिसक्नुभयो कि के भयो, के भयो?
कोरो टचिङ छ, नगर्नु त्यो।
अबे आगै धुवा आयो त नि।
फ्यानको कोइल फ्यानको कोइल चलेको छ, बिमार पनि भएछ,
अस्ति भर्खर उहाँ घर चलाउनु भएको, फेरि हाम्रो घर चलाउनु भयो भने के गर्नु? सड्क्यो।
हुँदैन, बिमार पनि भएछ, बिमारै गर्नु
ल यहाँ चाहिँ खै के भयो अरे।
चेन्ज गर्नु त भारो मेरो।
बिमार भएको रहेछ
गर्दैन न तिमी एउटा भाइलाई के गर्नु सक्दैनौ?
एउटा भाइ अरे मसँग बसेर यहाँ मसँग बसेर यहाँ कति दुःख दिइरहेको छ, कुरा गर्छस्?
मामा।
जब 2000को तैँले किन्न सक्दैनस्, अनि 2000को किनिदिन सक्दैनस् त?
दुःख त हामीले नै गरिरहेको छौँ नि। सक्छु चाहिँ अब चारतिर पैसा दिन सक्छु।
चारतिर म पनि चारतिर कहाँ दिन सक्छु त नि?
मेरो त क्यास दिनु भयो भने त 500 1000 रुपियाँ दिएर हुन्छ।
कहिले दिएँ 5-6 हजार चाहिँ कहाँ दिएँ?
के थाहा?
नाटक गर्छस् के थाहा अरे। उसले कता हो, एक क्यामेरा चाहिँ कस्तो बाङ्गो भएको, उसले दिएको मात्र गिन्ती गर्छ साथीहरू होइन, उसले दिएको मात्र गिन्ती गर्छ, उसको मात्र पैसा अरे।
मैले दिएको गिन्ती गरेर
हाम्रो चाहिँ 5-6 हजार चाहिँ पैसा होइन अरे होइन। फ्यान त मैले अस्ति भर्खर उहाँ पनि किनेको,
10,000 7,000 27,000 कति हजार हजार तिर्नुपर्छ
कहाँ तिरिस? 7,000 27,000 27,000 चाहिँ कहाँ तिरिस?
यहाँको यो यसको
त्यो त आफै बाठी त भएको नि त, बाठी बाठी बाठी
भयो त भयो, सक्यो नि। अब यहाँनिर यो उयसको पनि तिर्नुपर्छ नि त नि, राजन अङ्कलको पनि 27,000।
बाठी भएको तै हो। बाठी भएपछि आफ्नो, सरी, बाठी भएपछि त्यो आफ्नो टाउकोमा
इन गरिसक्यो के बोलिरहेको राम्रो राम्रो इन गरेको।
तैँले बोल्न लाग्यो नि त होइन, आफ्नो टाउकोमै आफै हानिसके पछाडि आफै त गर्नु पर्यो त होइन। अनि आफ्नो टाउकोमा बन्चरो आफै हानेपछि सबै काम आफै गर्नु पर्यो नि त साथीहरू होइन। अनि त्यो यो भनेर भन्न पाइँदैन नि त, अनि धेरै बोल्छ कि, अनि त्यही भएर मलाई मन पर्दैन क्या त्यस्तो कुरा चाहिँ होइन। खर्च कतितिर हुन्छ भइरहेको छ, उसको पनि भइरहेछ, मेरो पनि भइरहेछ। उसले गरेको खर्च मात्र खर्च अरे, हामीले गरेको खर्च होइन अरे। ल साथीहरू, अघि इन गरिसकेको भिडियो पनि फेरि इन गर्नु होला, डबल डबल गर्नु पर्यो कि। सो आजको भिडियो चाहिँ यहीँसम्म छ है। हजुरहरूलाई चाहिँ हाम्रो भिडियोलाई माया गरिदिनु हुन्छ भन्ने आशा राखेको छु। तर सबैजनाले हामीलाई चाहिँ बिर्सिसक्नु भएको छ। अब फेरि फेरि माया गरिदिनु होला। भिडियो चाहिँ अब हामी बनाउन पाइरहेको छैनौँ, एकदम बिजी भएकोले गर्दा हामी चाहिँ एकदम अहिले बिजी छौँ नि त कामहरूले गर्दा, त्यही भएर चाहिँ हामी भिडियो बनाउनु पाइरहेको छैन। अब चाहिँ बिस्तारै बिस्तारै भिडियोहरू आउनेछ भन्दै अहिलेलाई चाहिँ बाई बाई एभ्री वान।